वर्षको उमेर हद हटाउने एमालेको निर्णयको प्रभाव अन्य दलमा समेत पर्ने संकेत। कांग्रेसका युवा नेताको पार्टी रूपान्तरण अभियानलाई लिएर संशय। कोशी प्रदेश नामकरणको विरोधमा भएका प्रदर्शनप्रति प्रतिपक्षी एमालेको आपत्ति। संघीयतालाई कमजोर पार्ने गरी गतिविधि नगर्न सरकारको आग्रह। आगामी आर्थिक वर्षका लागि लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, पुरानै कार्यक्रम र योजनालाई निरन्तरता। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध गैरकानूनी रूपमा गोप्य कागजात राखेको आरोप, अर्को साता अदालतमा उपस्थित हुनुपर्ने। र ललितपुरे टोली फ्रेन्ड्स जोगिँदा खुमलटार क्लब बी डिभिजनमा घटुवा, ए डिभिजनबाट रेलिगेसनमा पर्ने अर्को टोलीको टुङ्गो लाग्न बाँकी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सुरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राजनीतिका विसङ्गतिलाई ठिक ठाउँमा ल्याउन जुनसुकै पार्टीमा पनि युवाको हस्तक्षेपकारी भूमिका आवश्यक पर्छ। तर नेपालको हकमा युवा नेतृत्वमा आउनका लागि उपयुक्त वातावरण पुराना दलहरूमा अझै बनिसकेको छैन। नेपालमा एमाले 70 वर्ष उमेर हद निलम्बन गरेर युवालाई अझै पर्खिन सन्देश प्रवाह गरेको छ। त्यसपछिको बाचेटा नेपाली काङ्ग्रेसमा पनि पर्ने खतरा देखिएको छ। त्यसो हो भने पार्टीको रूपान्तरणको अभियान चलाउँदै आएका काङ्ग्रेसका युवा नेताले कसरी चिर्लान् त पार्टीभित्रको यस्ता स्थितिवादी चिन्तन?
गत वैशाखमा सम्पन्न उपनिर्वाचनमा नराम्ररी पाखा लागेपछि पुराना दलहरू अहिले सांगठनिक संरचना बलियो बनाउने अभियानमा लागेका छन्। काङ्ग्रेस संस्थापन इतर पक्षधरले मध्य प्रदेशको राजधानी जनकपुर धामबाट सुरु गरेको प्रदेश स्तरीय भेलाको लक्ष्य भनेकै पार्टीको कमी कमजोरी, विकृति विसंगतिको अन्त्य गरी पार्टीमा व्यापक सुधार, परिवर्तन र आमूल रूपान्तरण गर्नु हो। तर संगठन सुदृढीकरणका लागि आयोजित त्यस्ता भेलामा पनि गुटगत प्रतिनिधित्व हुन थालेपछि कसरी र कस्तो रूपान्तरण होला भन्ने अन्यल सिर्जना भएको छ। जेठ 29 गतेसम्म सञ्चालन हुने रूपान्तरण अभियानका बारे जानकारी दिँदै नेता गुरुराज घिमिरे।
हाम्रा अवयवहरू अव्यवस्थित छन्, हाम्रा भातृ संस्थाहरू अव्यवस्थित छन् र यो सबै कुराको हेक्का र होस चाहिँ राख्नुपर्ने चाहिँ होस पुर्याउनु पर्ने चाहिँ नेतृत्वले हो। त्यसमा समस्या देखिएको छ र जनमानसबाट र चाहिने पार्टीबाट धेरै ठुलो, पार्टीका साथीहरूबाट धेरै ठुलो प्रश्न उठ्दाखेरि पनि हामी सचिएर, हामी सुधारिएर पार्टीले एकताबद्ध भएर चाहिँ नि आफूलाई सुधारको रूपान्तरणको प्रक्रियामा सामेल गरेको पाइएको छैन। त्यसैले यो एक प्रकारले नेतृत्वलाई दबाब पनि हो, नेतृत्वलाई सुझाव पनि हो।
काङ्ग्रेसमा व्यथितिको चाङ लागेको भन्दै इतर पक्षधरका नेताहरू असन्तुष्टि सार्वजनिक वृत्तमै पोखिरहेका छन्। व्यथितिलाई सम्बोधन गरेर थिति बसाल्नुपर्ने नेतृत्व आफै अल्मलिएको भान भएको छ। विश्लेषक पीताम्बर भण्डारी काङ्ग्रेसका असन्तुष्ट पक्षधर नेताका भेलालाई विश्लेषण गर्दै भन्छन्,
रूपान्तरणको पक्षधर भएर जुन शून्य गरेका छौँ, सायद मलाई लाग्छ पार्टीका सबै तहका कार्यकर्ताहरू रूपान्तरणकै पक्षमा देखिन्छ। तर पनि पार्टीभित्रको मूल नीति, आदर्श र सिद्धान्तसँग कुनै कुराहरूमा मत भिन्नता भएर भन्दा पनि वैयक्तिक रूपमा पार्टीका केही पदाधिकारीहरूका गतिविधिहरूका बारेमा उहाँहरूलाई केही चित्त नबुझेर अगाडि बढेको जस्तो देखिन्छ। यस हिसाबले हेर्दाखेरि एउटा ढङ्गबाट चाहिँ उहाँहरूले दबाब सिर्जना गर्न खोजेको र नेतृत्वलाई दबाब दिँदै गर्दाखेरि तल्लो तहमा बसेका कार्यकर्ताको बीचमा पनि यो जुन अहिले नयाँ उदाएका दलहरूतिर केही आकर्षणहरू बढ्दै गइरहेको बेलामा उहाँहरूको यो गतिविधिले चाहिँ कङ्ग्रेसभित्र पनि यस्तो खालको समूह छ, निरन्तर रूपमा हामी क्रियाशील छौँ भन्ने देखाउन खोजेको जस्तो पनि देखिन्छ।
10 महिनादेखि केन्द्रीय समितिको बैठक समेत बस्न नसकेको अवस्थामा काङ्ग्रेसमा कार्य सम्पादन समिति र संसदीय बोर्ड मात्रै होइन, पदाधिकारी समेत अपुरो छ। पार्टी र भ्रातृ संगठन भद्रगोल बन्दै गर्दा खबरदारी गर्ने पक्षले पनि सत्ता प्राप्ति र लाभ हानिलाई प्राथमिकतामा राख्दा आशातीत सफलता हात लागेको छैन। पार्टीलाई विधान र विधिसम्म चलाउन दबाब दिनका लागि डाक्टर शेखर कोइराला पक्षधर नेताहरूले पटक पटक खबरदारी भेला समेत सञ्चालन नगरेका होइनन्। तर बदलिदो सत्ता समीकरण र राजनीतिक घटनाक्रमले कतिपय नेताहरूले कोइरालाको साथ छाडिदिँदा पुस्तान्तरणदेखि पार्टी सुदृढीकरण अभियान प्रभावकारी बन्न सकेको छैन। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 70 वर्ष उमेर हद निलम्बन गरेपछि नेतृत्वमा युवा पुग्ने बाटोमा तगारो तेर्सिएको छ। पार्टी।
र सत्ताको नेतृत्व अन्तिम समयसम्मै आफैले गर्न पाउनुपर्ने मनसायबाट यो निर्णय आएको देखिन्छ। देशको दोस्रो ठूलो दल एमालेमा पुस्तान्तरणको मर्म र भावनालाई कुल्चिने प्रयास हुँदा त्यसको बाछिटा काङ्ग्रेसमा नपर्ने कुरै भएन। युवालाई अघि बढ्नबाट रोक्न यस्ता कदमले मूलधारका पार्टीको अस्तित्वमाथि नै गम्भीर प्रश्न खडा हुने विश्लेषक भण्डारी बताउँछन्।
प्रभाव त स्वाभाविक ढङ्गले पर्छ, नपर्ने होइन, तर सँगसँगै के पनि पर्छ भन्दा यसले मूलधारमा रहेका भनेका पार्टीहरूको जुन खालको अस्तित्व र उनीहरूमाथि जुन आक्षेप लागिरहेको थियो, नयाँ उदाएका पार्टीहरूमा केही युवा आवाजहरू आइरहेका छन्, त्यसले गर्दाखेरि चाहिँ यो सबै पक्षलाई एक हिसाबले फेरि अर्को त चुनौती पनि छ। उमेर हटाउने कुराले चुनौती छ। यद्यपि प्रजातन्त्रको पक्ष चाहिँ विचार हो, त्यहाँ बायोलोजी चाहिँ हुँदैन। यो ढङ्गबाट अगाडि जाँदै गर्दाखेरि कार्यक्षमताको प्रश्नहरू कतिपय ठाउँमा नेटवर्कको कुराहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि केही न केही हदसम्म चाहिँ उमेर हदको कुराले गर्दै गर्दाखेरि प्रभाव त अवश्य पर्छ।
काङ्ग्रेसमा पुस्तान्तरणको आवाज उठाउनेहरूलाई अन्तिम समयमा धोका हुने गरेको दृष्टान्त नौलो होइन। युवा अघि बढ्नुपर्छ भन्ने तर साथ नपाउने अभागी नेतामा पर्छन् महामन्त्री गगन थापा। पार्टी नेतृत्व विरुद्ध जुनसुकै तहसम्म जान सक्ने छवि बनाएका थापा काङ्ग्रेसलाई चलायमान बनाउन गुटबन्दीको अन्त्य हुनुपर्ने बताउँछन्। उनी भन्छन्,
सबैले अब काङ्ग्रेससँगको सम्बन्धलाई पातलो बनाउनु पर्यो, काङ्ग्रेसको नेतासँगको सम्बन्धलाई पातलो बनाउनु पर्यो। काङ्ग्रेसमा हेर्नुहोस्, मेरो आग्रह छ, म नेपाली कङ्ग्रेस पार्टीभित्र अब यसलाई सुधार्ने भने काङ्ग्रेसभित्र हामीले भएको गुट सबै भत्काउनु पर्छ। जम्मा काङ्ग्रेसमा दुईटा गुट छ भन्ने भनौँ, जम्मा दुईटा गुट काङ्ग्रेसमा। एउटा गुट भनेको काङ्ग्रेसमा परिवर्तन चाहने गुट, एउटा गुट भनेको परिवर्तन रोक्ने गुट। अब यो दाई त्यो दाई यो सब छोडिदिनुहोस्, हिजो को दाईसँग को लाग्यो सब बिर्सौँ। अब काङ्ग्रेसभित्र एउटा परिवर्तन, काङ्ग्रेस बदलेर छाड्ने एउटा गुट, होइन बदल्न मिल्दैन कहाँ दाईहरू रिसाउनुहुन्छ भनेर भन्ने हो भने त्यो अर्को गुट।
गत वर्षको साउनदेखि बस्न नसकेको केन्द्रीय समितिको बैठक बसेर नीति अधिवेशनको तयारी गर्ने काङ्ग्रेसको रणनीति छ। नीति अधिवेशन अगावै पार्टीलाई सांगठनिक रूपमा चुस्त दुरुस्त बनाउने गृह कार्यमा रहेको काङ्ग्रेसले असार 1 गतेबाट पार्टी सदस्यता अनलाइन मार्फत वितरण गर्ने तयारी गरेको छ। गुटभन्दा माथि उठ्न नसक्ने नेतृत्व र युवामा आकर्षण पैदा गर्न नसक्ने नेताहरूको बलमा नेपाली काङ्ग्रेस 15औं महाधिवेशनसम्म कसरी बौरिन्छ भन्ने अटकलबाजी गर्न गाह्रो पर्नेमा कुनै दुविधा छैन। अहिले सञ्चालन भइरहेको रूपान्तरण अभियानले बौरिने वातावरण तयार पार्छ कि बिगार्छ भन्नेमा काङ्ग्रेसजन आफै ढुक्क छैनन्। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
सरकारले कोशी प्रदेश नामाकरणको विरोधमा उत्रिएका पहिचानवादी पक्षधर समूहलाई संघीयता विरोधीलाई फाइदा हुने गरी आन्दोलन नगर्न आग्रह गरेको छ। राजनीतिक मुद्दाको शान्तिपूर्ण समाधान गर्न सकिने भन्दै सरकारले उनीहरूलाई लोकतन्त्र र संविधानको भावना अनुसार अघि बढ्न आग्रह गरेको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्नुभयो,
आफूले ठिक ढंगले विषयवस्तुलाई पक्रन नसक्दा यही संहिता माथि आक्रमण गर्नेहरूलाई, संहितालाई कमजोर पार्नेहरूलाई पनि बल पुग्न नजाओस् भनेर ती साथीहरू पनि गम्भीर हुन म अनुरोध गर्न चाहन्छु। हर हालतमा हामीले यो संहिताको रक्षा गर्न सके नै संहिताका बारेमा भएका आफ्ना दृष्टिकोणहरू शान्तिपूर्ण ढंगले जनमत निर्माण गर्दै वैधानिक बाटोबाट लागू गर्न सक्ने स्थिति हुन सक्छ। त्यसमा ध्यान दिन विशेष अनुरोध गर्न चाहन्छु।
कोशी प्रदेशमा भएको आन्दोलनका क्रममा आफ्ना नेता कार्यकर्तामाथि आक्रमण भएको भन्दै आपत्ति जनाएपछि गृहमन्त्रीले सो विषयमा आफ्नो धारणा राख्नु भएको हो। मन्त्री श्रेष्ठले आन्दोलनमा हुने अराजक गतिविधिलाई छुट दिन नसक्ने बताउनुभयो।
विचार अभिव्यक्तिको स्वतन्त्रताको हक उपभोग गर्दै विरोध गर्ने वा आफ्नो सोचको पक्षमा जनमत निर्माण गर्ने कामलाई हामी ग्यारेन्टी गर्छौं। तर कुनै पनि कोणबाट असंवैधानिक, अलोकतान्त्रिक, गैर शान्तिपूर्ण र ध्वंसात्मक प्रकृतिको अराजक गतिविधिहरूलाई राज्यले, सरकारले छुट दिन सक्दैन।
प्रतिपक्षी एमाले पहिचान पक्षधरको आन्दोलनमा हिजो मात्र इलाम र उदयपुरमा आफ्ना नेतामाथि आक्रमण भएको भन्दै सरकारको जवाफ माग गरेको थियो। एमाले सांसद योगेश भट्टराईले प्रदेश नामाकरणको विषयलाई लिएर जातीय विभाजन गराउन खोजिएको भन्दै आपत्ति जनाउनुभयो।
प्रदेशको नाम के राख्ने त्यो हामीसँग मतलब छैन, त्यो प्रदेश सभाको कुरा हो। यदि प्रदेशको नाम राख्ने कुरामा कुनै पार्टीलाई चित्त बुझेको छैन भने प्रदेश कोशी प्रदेशमा वैधानिक प्रक्रियाबाट 2/3 बहुमतबाट तपाई नाम परिवर्तन गर्नुहोस्, हामीलाई त्यो स्वीकार्य छ। त्यो प्रक्रियाबाट आउनुहोस्। ढुङ्गा मुढा गरेर हुँदैन, अराजकता सिर्जना गरेर हुँदैन। देशलाई विभाजन गर्ने, जातीय हिसाबले, साम्प्रदायिक हिसाबले विभाजित गर्ने, योभन्दा दुखद कुरा केही पनि हुँदैन।
प्रदेशसभाको नामाकरण भएपछि विरोधमा उत्रिएका पहिचान पक्षधर समूहसँग वार्ता गर्न कोशी प्रदेश सरकारले 3 सदस्यीय टोली बनाइसकेको छ।
लुम्बिनी प्रदेश सरकारले पुराना कार्यक्रमलाई नै निरन्तरता दिँदै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश सरकारको नीति तथा कार्यक्रममा व्यावसायिक प्रवर्धन, बजारीकरण र रोजगारी केन्द्रित कृषिलाई प्राथमिकतामा राखिएको छ। कृषिको प्रवर्धनका लागि सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रम सञ्चालन गर्ने समेत कार्यक्रममा उल्लेख छ। प्रदेशसभा बैठकमा सरकारको आगामी वर्षको नीति कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख अमिक शेरचनले भन्नुभयो,
संघ र स्थानीय तहसँगको समन्वयमा घर दैलोमा प्राविधिक सेवा उत्पादनमा टेवा भन्ने नाराका साथ कृषि प्रसार सेवाको पहुँच गाउँ स्तरसम्म विस्तार गरिनेछ। बाली नाली तथा पशुपक्षी उत्पादनमा देखा पर्ने प्राविधिक समस्याको समाधान गर्न व्यावसायिक कृषकको फार्ममा नै पुगी प्राविधिक सेवा दिने व्यवस्था मिलाइनेछ। कृषिको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न चक्लाबन्दी र बाँझो जग्गा उपयोग गर्ने नीति लिइनेछ। कृषि र कृषकलाई प्रवर्धन गर्न प्रतिफलमा आधारित प्रोत्साहन अनुदानलाई निरन्तरता दिइनेछ। कृषि पेसालाई मर्यादित र सम्मानित बनाउन कृषि तथा पशुपक्षी क्षेत्रमा उत्पादन तथा प्रविधि हस्तान्तरणमा उदाहरणीय योगदान पुर्याउने कृषकलाई सम्मान गरिनेछ।
लुम्बिनी प्रदेश सरकारले रोजगारी सिर्जना गर्ने नवीनतम उद्योग र पर्यटन क्षेत्रलाई महत्व दिएको छ। सिप क्षमता, रोजगारी सिर्जना र आय आर्जनमा वृद्धि गर्दै जीवन स्तरमा दिगो सुधार गरी आत्मनिर्भर र समृद्ध प्रदेश बनाउने प्रदेश सरकारले बताएको छ। प्रदेश प्रमुख शेरचनले भन्नुभयो,
उद्यमशीलताको अग्र र पृष्ठ सम्बन्ध कायम गरी बेरोजगारी समस्याको दिगो समाधान गर्न सबै प्रकृतिका विकास प्रयासलाई रोजगारीसँग अन्तराबद्ध गर्ने रणनीति अवलम्बन गरिनेछ। न्यून आय वृद्धि गर्न स्थानीय, जिल्ला, प्रदेश हुँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको सम्भावना अनुरूप श्रम बजारमा पहुँच विस्तार गर्ने व्यवस्था मिलाई उपलब्ध अवसरका आधारमा कृषि तथा उद्योग क्षेत्रमा रोजगारी वृद्धि गर्ने र आर्थिक विकासलाई रोजगारीसँग मूल प्रवाहीकरण हुने गरी रोजगारीको सक्रिय पद्धति इम्प्लोइमेन्ट इकोसिस्टम विकास गरिनेछ।
प्रदेश राजधानीलाई व्यवस्थित गर्न गुरु योजना निर्माण भएर जग्गा व्यवस्थापन र भौतिक पूर्वाधार निर्माणका कार्य शीघ्र रूपमा अघि बढेको लुम्बिनी प्रदेशले जनाएको छ। पहाडी जिल्लाको बढ्दो बसाइसराई रोक्न एक जिल्ला एक नमुना बस्ती नारा पनि सरकारले अघि सारेको छ। मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम मार्फत बेरोजगार युवा शक्तिलाई बजार माग र उनीहरूको रुचि अनुसार सिपमूलक तालिम प्रदान गर्दै उद्यमशीलताको विकास मार्फत रोजगारी सिर्जना गर्ने सरकारको लक्ष्य रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालतले नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय र त्यससँग सम्बन्धित मन्त्री परिषदको निर्णयको प्रतिलिपि पेश गर्न आदेश दिएको छ। न्यायाधीश द्वय प्रकाशमान सिंह राउत र सुषमालता माथेमाको संयुक्त इजलासले विधेयक प्रमाणीकरण सम्बन्धी निर्णयको प्रतिलिपि आगामी मंगलबार पेश गर्न आदेश दिएको हो। सर्वोच्चले अघिल्लो साता सो विधेयक तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले राष्ट्रपति रामचन्द्र पौडेललाई विपक्षी बनाएर मुद्दा दायर गर्नुभएको थियो।
सरकारले बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालय खारेजी सम्बन्धी व्यवस्था गरेर निर्वाचन आयोगको स्वायत्ततामाथि अंकुश लगाउन खोजेको दलका प्रतिनिधिले बताएका छन्। निर्वाचन आयोगमा आज बसेको सर्वदलीय बैठकमा दलका प्रतिनिधिले आयोगको संवैधानिक अधिकारबाट नै वञ्चित गराउन खोजिएको बताएका हुन्। दलका प्रतिनिधिले जिल्ला निर्वाचन कार्यालय खारेजी भए निष्पक्षतामा प्रश्न उठ्न सक्ने बताएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। उनीहरूले बजेट वक्तव्यमा भएको रहेको व्यवस्थामाथि अनुसन्धान गरेर सच्याउनु पर्ने बताएको पनि उहाँले जानकारी दिनुभयो। आयोगले बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालय खारेजीको व्यवस्था लगायत विषयमा छलफल गर्न प्रतिनिधि सभा र प्रदेशसभामा प्रतिनिधित्व गर्ने 14वटा राजनैतिक दलका प्रतिनिधिलाई बोलाएको थियो। त्यसमध्ये 13वटा दलका प्रतिनिधि छलफलका लागि आयोग पुगेका थिए।
यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले जिल्ला निर्वाचन कार्यालयलाई नयाँ ढंगले व्यवस्थापन गर्न खोजिएको बताउनु भएको छ। निर्वाचन आयोगको टोलीसँगको भेटमा प्रधानमन्त्री दाहालले कार्यालय खारेज गर्न नभई नयाँ ढंगले व्यवस्थापन गर्न खोजिएकाले अन्यथा रूपमा नलिन आग्रह गर्नुभयो। त्यस्तै निर्वाचन व्यवस्थापन ऐन, मतदाता नामावली सङ्कलन र अन्तर्राष्ट्रिय सम्मेलनका कार्य अगाडि बढाउन सरकारको सहयोग गर्ने उहाँको भनाइ छ। कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाशशरण महतले जिल्ला निर्वाचन कार्यालयको विषयमा आयोगको धारणा अनुसार व्यवस्थापन गरिने बताउनुभयो।
सोलुखुम्बुको नाम्चे बजारमा पनि अघिल्ला वर्षहरूमा भन्दा गर्मी महसुस हुन थालेको छ। हाम्रा सहकर्मीका अनुसार नाम्चेमा दैनिक तापक्रम 12 डिग्री सेल्सियससम्म पुगेको छ। यो सिजनमा अघिल्ला वर्षहरूमा औसत तापक्रम 4-5 डिग्री सेल्सियससम्म हुने गरेको थियो भने यसपटक 12 डिग्री सेल्सियस पुगेको हो। आरोहणको सिजन लगभग सकिए पनि अहिले दैनिक 15-20 जना विदेशी पर्यटक नाम्चे पुग्ने गरेका छन्। नाम्चे क्षेत्रमा तत्काल अधिक वर्षाको सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हल्का वर्षाको संकेत देखिए पनि तापक्रम घट्ने गरी पानी पर्ने सम्भावना नरहेको मौसमविद विनु महर्जनलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले, यसलाई पुनः सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीका मुद्दाहरूलाई संस्थागत गर्न शान्तिपूर्ण आन्दोलन गर्ने भएको छ। पार्टी कार्यालय धुमाराहीमा आज बसेको केन्द्रीय कार्यसम्पादन समितिको बैठकले पार्टीले उठाउँदै आएको मुद्दा स्थापित गर्न र जनजीविकाका मुद्दाबारे शान्तिपूर्ण आन्दोलनका लागि महामन्त्री धवल शमशेर राणा नेतृत्वको कार्यदलले पेश गरेको कार्ययोजना परिमार्जन सहित पारित गरेको छ। त्यस्तै राप्रपाले निष्क्रिय र विवादित रहेका केही जिल्लाका कार्य समितिलाई विघटन गर्ने निर्णय गरेको छ। बैठकमा पछिल्ला राजनीतिक परिस्थिति र आगामी आर्थिक वर्षको बजेट लगायत विषयमा छलफल भएको राप्रपाले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य उपचार सेवालाई थप प्रभावकारी बनाउन निर्देशन दिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले परिपत्र गर्दै संघीय, प्रादेशिक र स्थानीय सबै अस्पतालबाट दिइने उपचार सेवालाई थप प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। अस्पतालमा स्वच्छ पिउने पानी, उपयुक्त सरसफाई तथा संक्रमण हुनबाट सुरक्षित गर्न तापक्रम व्यवस्थापनको अभाव भएको पाइएकाले सरसफाईलाई थप व्यवस्थित गर्न निर्देशन दिइएको छ। गर्मीयाम बढेसँगै तराई क्षेत्र लगायत मध्य पहाडी जिल्लाहरूमा सर्पदंशबाट हुन सक्ने क्षति, आगलागी, झाडापखाला जस्ता उच्च ज्वरो एवं विपदजन्य अवस्थामा तत्कालै उपचार सेवा पुर्याउन सक्ने गरी अस्पतालमा व्यवस्था मिलाउन मन्त्रालयले भनेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 10 महिनामा 10 खर्ब 5 अर्ब रुपैयाँ बराबर रेमिटेन्स भित्रिएको छ। यो रेमिटेन्स रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 23.4% बढी रहेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको गत साउनदेखि वैशाखसम्मको वित्तीय विवरण अनुसार 10 खर्ब 5 अर्ब 18 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको छ। केन्द्रीय बैंकको तथ्याङ्क अनुसार वैशाख महिनामा मात्रै 1 खर्ब 2 अर्ब तथा चैतमा 1 खर्ब 9 अर्ब रुपैयाँ बराबर रेमिटेन्स भित्रिएको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 51.4%ले बढेको छ। 10 महिनामा संस्थागत तथा व्यक्तिगत गरी 4,21,279 जना नेपालीले अन्तिम श्रम स्वीकृति लिएका छन्। त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 2,38,976 पुगेको छ।
चालु आर्थिक वर्षको 10 महिनामा विदेशी मुद्रा सञ्चित करिब 21% बढेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको 10 महिनाको वित्तीय विवरण अनुसार कुल विदेशी विनिमय सञ्चित 20.9%ले बढेर गत वैशाख मसान्तसम्म 14 खर्ब 70 अर्ब 33 करोड रुपियाँ पुगेको छ। 2079 असार मसान्तसम्म 12 खर्ब 15 अर्ब 80 करोड रुपियाँ बराबर रहेको थियो। अमेरिकी डलरमा यस्तो सञ्चित गत असार मसान्तमा 9 अर्ब 54 करोड रहेकोमा 17.6%ले वृद्धि भई हाल 11 अर्ब 21 करोड कायम भएको केन्द्रीय बैंकको तथ्याङ्क छ। रेमिट्यान्स रकममा उल्लेख्य वृद्धि र मुलुकको आयात घट्दा सञ्चितमा सकारात्मक प्रभाव देखिएको हो।
मूल्य वृद्धि दर गत वर्षको तुलनामा केही घटेको छ। राष्ट्र बैंकका अनुसार गत वैशाखमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.41% थियो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 7.87% थियो। खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.54% हुँदा गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.89% रहेको छ। मूल्य वृद्धि अन्यत्र भन्दा काठमाडौँ उपत्यकामा बढी भएको पाइएको छ। काठमाडौँ उपत्यकामा 7.86%, तराईमा 7.15, पहाडमा 7.57 र हिमालमा 7.12% मुद्रास्फीति रहेको राष्ट्र बैंकले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई गैरकानुनी रूपमा गोप्य कागजातहरू राखेको आरोप लागेको छ। ट्रम्पले नेतृत्व गरेको सरकारबाट गैरकानुनी रूपमा गोप्य कागजातहरू राखेको आरोपसहित अर्को हप्ता मियामीको संघीय अदालतमा मुद्दा दायर हुने भएको छ।
ट्रम्पले जनवरी 2021मा व्हाइट हाउस छोड्दा आफूसँग ती संवेदनशील सरकारी कागजात राखेको रोइटर्सले जनाएको छ। यद्यपि ट्रम्पका एक वकिलले भने यसअघि नै सबै कागजातहरू सरकारलाई फिर्ता गरिसकेको बताएका छन्। यसैबीच पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प मियामी स्थित संघीय अदालतमा उपस्थित हुनुहुने भएको छ। ट्रम्प विरुद्धको आरोप विवरण भने सार्वजनिक गरिएको छैन।
भारतमा 10 करोड बढी मानिस मधुमेहको शिकार बनेको एक अध्ययनले देखाएको छ। कुल जनसङ्ख्याको 11.4% मानिस मधुमेह रोगका साथ बाँचिरहेको बीबीसीले उल्लेख गरेको छ। भारतको स्वास्थ्य मन्त्रालयले गरेको अध्ययनले 13 करोड 60 लाख मानिसमा पूर्व मधुमेह देखिएको छ, जुन कुल जनसङ्ख्याको 15.3% हो। पछिल्लो समय नसर्ने रोग भारतको विभिन्न राज्यका लागि टाउको दुखाइको विषय बनेको छ। भारतको जनसङ्ख्यामा मधुमेहको फैलावट पहिले अनुमान गरिए भन्दा धेरै बढी रहेको विज्ञहरूको भनाइ छ। विश्व स्वास्थ्य संगठन WHOले 7 करोड मानिस मधुमेह पीडित रहेको र 2 करोड बढी मानिसहरू पूर्व मधुमेह रोगी रहेको समेत अनुमान गरेको छ। अध्ययनले उत्तर प्रदेश, मध्य प्रदेश, बिहार र अरुणाचल प्रदेश जस्ता राज्यमा मधुमेहका रोगी तीव्र रूपमा बढिरहेको चेतावनी दिएको छ।
बंगलादेशमा शरण लिइरहेका म्यानमारका दशौं हजार रोहिङ्ग्या शरणार्थीले स्वदेश फिर्ताको माग गरेका छन्। सन् 2017मा सेनाको क्रूरताका कारण स्वदेश छाडेका उनीहरू अहिले असुरक्षित शरणार्थी शिविरमा बस्दै आएका छन्। बंगलादेशको दक्षिण पूर्वी क्षेत्रमा विश्वकै ठूलो शिविरमा 10 लाख बढी रोहिङ्ग्या शरणार्थीहरू बसोबास गर्दै आइरहेको अल जजिराले जनाएको छ। पछिल्लो समय विश्व खाद्य कार्यक्रमले शरणार्थीका लागि प्रदान गर्दै आएको मासिक अमेरिकी $12को सहयोगलाई घटाएर $10 बनाउने निर्णय गरेपछि उनीहरू समस्यामा परेका हुन्।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलको नयाँ सिजनमा खुमलटार युथ क्लब रेलिगेसनमा परेको छ। सातबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा लिग विजेता चर्च बोइज युनाइटेडसँग 2-0 गोल अन्तरले पराजित भएसँगै खुमलटार बी डिभिजनमा घटुवा भएको हो। 26 खेलबाट 27 अङ्क मात्र जोडेपछि खुमलटार तालिकाको पुछारमा रह्यो। लिग च्याम्पियन चर्चले भने सिजनको अन्तिम खेलमा जित निकाल्दै समग्रमा 48 अङ्क जोडेको छ। ए डिभिजनबाट दुई टोली रेलिगेसनमा पर्ने नियम अनुसार अब एक टोलीको टुङ्गो लाग्न बाँकी छ। 12औं स्थानको एपीएफ र 13औं स्थानको थ्री स्टार अझै रेलिगेसन जोनमा छन्। थ्री स्टारले भोलि हुने निर्णायक खेलमा जावलाखेल क्लबसँग हार वा बराबरी आत्मसात गरेमा एपीएफ रेलिगेसनबाट जोगिनेछ। यसैबीच काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज सम्पन्न खेलमा एपीएफलाई हराएर फ्रेन्च क्लब भने रेलिगेसनबाट जोगिएको छ। उसले एपीएफलाई 4-0 गोल अन्तरले पराजित गरेको हो।
यसैबीच ललितपुरको च्यासल मैदानमा भएको अर्को खेलमा नेपाल पुलिस क्लबले सातदोबाटो युथ क्लबलाई 1-0 गोल अन्तरले हराएको छ। पुलिसको जितका लागि अहमद हिजाजीले 21 मिनटमा गरेको गोल निर्णायक बन्यो। तेस्रो स्थानको पुलिसले यो सिजनमा 41 अङ्क बनाएको छ। यस्तै हारबाट सिजनको अन्त्य गरेको पाँचौं स्थानको सातदोबाटोले 35 अङ्क बनाएको छ। यसैबीच अहिले दशरथ रङ्गशालामा काठमाडौँमा भइरहेको खेलमा त्रिभुवन आर्मी क्लब र हिमालयन शेर्पाबीच प्रतिस्पर्धा भइरहेको छ। यी दुवै टोली रेलिगेसनभन्दा माथि छन्।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। 70 वर्षको उमेर हद हटाउने एमालेको निर्णयको प्रभाव अन्य दलमा समेत पर्ने संकेत। काङ्ग्रेसका युवा नेताको पार्टी रूपान्तरण अभियानलाई लिएर संशय। कोशी प्रदेश नामकरणको विरोधमा भएका प्रदर्शनप्रति प्रतिपक्षी एमालेको आपत्ति। संघीयतालाई कमजोर पार्ने गरी गतिविधि नगर्न सरकारको आग्रह। आगामी आर्थिक वर्षका लागि लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, पुरानै कार्यक्रम र योजनालाई निरन्तरता। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध गैरकानुनी रूपमा गोप्य कागजात राखेको आरोप, अर्को साता अदालतमा उपस्थित हुनुपर्ने। र ललितपुरे टोली फ्रेन्च जोगिँदा खुमलटार क्लब बी डिभिजनमा घटुवा, ए डिभिजनबाट रेलिगेसनमा पर्ने अर्को टोलीको टुङ्गो लाग्न बाँकी। अवश्य यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। नवीन र सुरज बिदा हुन्छौँ। नमस्कार।